यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ परममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्त जीवनचर्याको बावजुद पनि, कार्यव्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट विभिन्न अप्सनबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन छ। दर्शक महानुभाव, नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने, साथै नेपाल राष्ट्रको समुन्नत विकास कसरी गर्ने, त्यो कार्यमा ज्योतिष विज्ञानको उपयोगिता के हुन सक्छ, त्यो विषयमा चर्चा हुने, विचार विश्लेषण हुने, साथै नागरिकको सुख, समृद्धि, सुस्वास्थ्य, यश, ऐश्वर्य, उन्नति, प्रगति गर्न गराउन मद्दत गर्ने, विभिन्न भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई समाधान गर्ने कार्यक्रम हो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा जिज्ञासा र परिचय विवरण लेखेर astrodeepakguru@gmail.com अथवा info@healthtvnepal.com मा इमेल गर्न सकिनेछ। साथै सल्लाह सुझावहरू पनि दिन सकिनेछ, प्रतिक्रियाहरू पनि पठाउन सकिनेछ। हेल्थ टिभीको Facebook page health TV Nepal रहेको छ। साथै मेरो फेसबुक पेज ज्योतिष दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक पेज रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी सँगै आज मैले केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्, ती जिज्ञासा र केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ हेमन्त पन्त भनेर नाम आएको छ, कञ्चनपुरबाट। 2049 साल 11 महिना 22 गते बिहानको 8:25 जन्मनु भएको छ र विवाहको विषयमा, स्वास्थ्यको विषयमा साथै जागिर खाने कि विदेश जाने भनेर सोध्नु भएको छ र अन्य के के देखिन्छ गुरु भनेर पनि सोध्नु भएको छ। त हेमन्त भाइ, तपाईको मीन लग्न र कर्कट राशि, राशिको नाम नै हेबाट आइरहेको छ। लग्नमा शुक्र ग्रह उचो भएर बसेको छ, तेस्रोमा केतु, चौथोमा मंगल, पाँचौमा चन्द्रमा सोगिरी, सातौमा बृहस्पति, नवौमा राहु, एकादशमा शनिश्चर सोगिरी, सूर्य र बुध ग्रह द्वादशमा बुधादित्य योग परेको छ। ग्रह जस्तो लग्नको शुक्र राम्रो हो है, अनि यसै गरी शनि र चन्द्रमा पनि सोगिरी भएर बसेका छन्, त्यो पनि राम्रो हो है। बुधादित्य योग पनि तपाईको राम्रो छ है। अब यो सामान्यतया ग्रह के कस्तो अवस्थामा छन् भन्ने कुराहरू हो। प्राय गरेर मैले यहाँबाट बताउँदाखेरि जुनमा बढी इम्प्रेसन पारेर बोलेको छु, राम्रो इम्प्रेसनको राम्रै खालको चाहिँ के अरे बुझ्नुहोला। कसै अब निचो शत्रुगिरी आदि इत्यादि भन्दाखेरि मैले त्यही अनुसारले बताएको छु। यो अन्य महानुभावहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले बताएको कुरा है। अहिले तपाईलाई बुध महादशा चलिरहेको छ, चौथो र सप्तमेश हो बुध तपाईको चलेको छ। तपाई बुध महादशालाई ठिकै रूपमा लिनुपर्छ। अर्को तर्फबाट तपाईलाई अहिले यति बेला सङ्कटा सुरु भएका छन्, सङ्कटा चलेका छन् है। जनानाम विवादाम ज्वरोणाम प्रकोपम कलत्रादि कष्टम पशूनाम विनाशम गृहे स्वल्पवासम भनेर भन्छ। घरमा थोरै बस्ने भनेको, गृहे भनेको घरमा, स्वल्प भनेको अल्पवासम भनेको थोरै बस्ने र बाहिर जाउँ जाउँ हुने भन्ने कुराहरू हो। यो यस्तो खालको दशा चलिरहेको छ भन्न खोजेको। र पनि तपाईको समग्रमा हेर्दाखेरि ग्रहको स्थिति राम्रै देखिएको छ। अब विवाहको विषयमा तपाईले यहाँ सोध्नुको तात्पर्य मैले के बुझेँ भने एउटा विवाह कहिले गर्ने भन्ने सोधाइ पनि हो, एउटा विवाह कस्तो हुन्छ भन्ने सोधाइ पनि हो। तपाई माङ्गलिक हुनुहुन्छ, यद्यपि बृहस्पति केन्द्रगत गुरु केन्द्रगते वापी भन्ने एउटा ऊ छ, योग छ, त्यस हुनाले अलि बृहस्पतिको कारणले गर्दाखेरि त्यसको असर अलि कम चाहिँ कम हुन्छ र पनि तपाई माङ्गलिक हुनुहुन्छ। 28 वर्ष कटेपछिको विवाह तपाईलाई राम्रो हुन्छ भनेर मैले भन्छु। सकभर 28 वर्ष कटेपछि विवाह गर्नुहोस्, जुराएर विवाह गर्नुहोस् है। यो भयो। स्वास्थ्यको विषयमा सङ्कटाले अलिअलि स्वास्थ्यमा अलिअलि बेला बेलामा गर्छ, तर अरू कुराको कुराले हेर्दाखेरि तपाईलाई बेला बेलामा स्वास्थ्यको समस्या आउँछ, मनोवैज्ञानिक समस्या पनि आउँछ र अन्य अर्गानिक बडीका अन्य अर्गानसँग सम्बन्धित रिलेटेड समस्याहरू नै आउँछ। पित्त विकारको समस्या पनि छ, यी कुरा छन्। अब तर अहिले डराउन चाहिँ पर्दैन, अलि पछिका कुराहरू छन्, यसरी बुझ्नुहोला। अहिले सामान्यतया यो दशामा ग्यास्ट्राइटिस, पाचन क्रियासँग सम्बन्धित र मनसँग रिलेटेड समस्याहरू हुन्छन्। शुद्ध आहार विहार गर्ने, शुद्ध सात्विक आहार गर्ने, हाइजेनिक आहार गर्ने, सकेसम्म यी ग्रहको चाहिँ जस्तो चाहिँ सङ्कटाको अनि त्यसपछि गएर बुधको पनि तपाईले चाहिँ मन्त्र जप गर्दा हुन्छ, त्यो मन्त्र ध्यान गर्ने, त्यो गर्नुभयो भने त्यो मनोवैज्ञानिक असरलाई पनि चाहिँ निवारण गर्न मद्दत गर्छ। यसो गर्नुभयो भने राम्रो। अथवा कुनै योग्य गुरुसँग कुनै मन्त्र दीक्षा लिएर पनि मन्त्र ध्यान हुन्छ, अथवा मन्त्र ध्यानको अलावा छुट्टै ध्यान अभ्यास पनि तपाईलाई राम्रो हुन्छ। त्यसो गर्नुभयो भने यो अलि मनसँग रिलेटेड स्वास्थ्य चाहिँ राम्रो हुन्छ भन्न खोजेको हो। जागिर त जागिर खान सक्नुहुन्छ तपाईले है, जागिर खाने गरेर परेका छन्, जागिर राम्रै पोस्टमा तपाईको योग्यताले भ्याएको चाहिँ जागिरमा तपाईले नाम निकाल्न सक्नुहुन्छ। विदेश जाने कुरोमा तपाईको अहिलेको यति बेलाको दशाले विदेशको विषयमा अलिकति बढी जोड गर्छ है, घर छोडेर हिँडाउनलाई बढी जोड गरिरहेको देखिएको छ।
अथवा विदेश पनि गरेर अनुभव गरेर पछि फेरि नेपालमै जागिर गर्न पनि सकिने, किनभने जागिरको पाटो अलि राम्रो देखाइरहेको छ र त्यो भन्न खोजेको, त्यो पनि गर्न सक्नुहुन्छ। के अरे जागिर पनि खान हुने र विदेश पनि, अथवा टोटल्ली विदेश मात्रै नभन्नुहोस् भन्न खोजेको, यसरी बुझ्नु होला। त हेमन्त पन्त भाइ, अब तपाईँको पनि जिज्ञासा हुनसक्छ, स्टोन सिस्टोन केही भनिनस् भन्ने कुराहरू हुनसक्छ। तपाईँले पुष्पराज धारण गर्न राम्रो हुन्छ, मोती पनि राम्रो हुन्छ तपाईँलाई। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, चर्चाहरू छन्, धेरै नै छन्, मैले क्रमशः व्यक्त गर्दै पनि गइरहेको छु। मैले यो व्रतको विषयमा पनि बताइरहेको छु। जस्तो मैले चाहिँ मन्त्र ध्यानको कुरा गरेँ है, जस्तो केही दिन अगाडिका चर्चामा मैले चन्द्रमासँग सम्बन्धित स्वास्थ्यमा पर्ने प्रभावको बारेमा कुरा गरेको थिएँ र मैले आज मङ्गलसँग सम्बन्धित रहेर केही चर्चा गर्छु र यो व्रतको विषयमा पनि मैले केही यहाँहरूलाई बताउन खोजिरहेको छु। मङ्गल रक्तकारक ग्रह हो, उष्ण तत्त्व हो, यो अग्नि तत्त्व हो, पित्त तत्त्व हो, पित्त दोष हो, यसको त्रिदोषमा पित्त दोष हो र धातुकारक हो है, जडकारक हो। यी कुराहरू छन्। अग्नि विद्युतसँग हो। जस्तो मङ्गल ग्रह राम्रो भयो भने त्यो रक्तवर्धक हुन्छ, मान्छे रातो वर्णको हुन्छ, रक्त वर्णको हुन्छ, अनि त्यसपछि गएर हिम्मतिलो पनि हुन्छ, यसै गरी अलि हठिलो पनि हुन्छ। आर्मी अनि प्रहरी जस्ता प्रशासन यस्तो क्षेत्रमा लाग्ने अथवा खेलकुदकर्मी, यो यस्तो स्वभावको व्यक्ति हुन्छ, त्यतातिर उन्मुख हुन्छ। व्यावसायिक रूपमा पनि विद्युतसँग सम्बन्धित कर्महरू, आगोसँग सम्बन्धित कर्महरू गरिरहेको हुन्छ र त्यो ग्रहको स्वास्थ्यमा पनि जस्तो यो ग्रह राम्रो रहेछ भने त्यो व्यक्तिको अग्नाशय भनेर भन्छ, पाचन क्रिया बलियो हुन्छ, चुस्त हुन्छ, हैन, पित्त चाहिँ राम्रो हुन्छ, पित्तको निर्मल हुन्छ अथवा पित्तको क्रिया राम्रो हुन्छ, जसले खाना पाचन गर्न मद्दत गर्छ है। पित्त धेरै प्रकारका हुन्छन्, रञ्जक पित्तक हुन्छ, पाचक पित्तक हुन्छ, अम्ल पित्तक हुन्छ, हैन, विभिन्न पित्तहरू छन्, भाजक पित्तक हुन्छ, यो त्यो हुन्छ। र यदि त्यो ग्रह चाहिँ कमजोर रहेछ अथवा अकारक रहेछ भनेदेखि चाहिँ पित्त बिग्रिन्छ, पित्तमा पित्तजनित समस्याहरू बढ्छ, यी कुराहरू छन्। अर्कोतर्फ यो चोटसँग सम्बन्धित पनि ग्रह हो, जस्तो अपरेसन गराउने आदि इत्यादिमा यसको भूमिका हुन्छ। त्यो मात्रै नभएर दुर्घटनाजन्य कुराहरूमा पनि यसको भूमिका हुन्छ। र यो व्यक्तिको विषयमा हेर्दाखेरि पनि हामीले त्यसरी चाहिँ त्यही व्यक्तिको अनुसार हेर्छौँ। समाजको रूपमा अथवा देशको रूपमा हेर्दाखेरि अथवा भौगोलिक रूपमा हेर्दाखेरि पनि हुन्छ, यो विभिन्न तारतम्य मिलाएर हेरिन्छ। र यो ग्रह जस्तो यसको स्वस्ति शान्तिका कुराहरू, जस्तो व्रतका कुराहरूमा पनि हामीले त्योसँग सम्बन्धित, जस्तो यतातिरबाट हेर्दाखेरि मङ्गल भूमिकारक ग्रह हो, हैन, अनि इष्टदेव गणेश हो, हैन। जस्तो मङ्गल ग्रहको लागि हामीले मङ्गलबारको दिन गणेशको आराधना गर्नु भनेर भनिन्छ र धेरै नै यसको चाहिँ समाजमा धेरै नै राम्रो चाहिँ प्रचलन पनि छ। र मङ्गल ग्रहको निवारणको लागि चाहिँ विघ्न विनाशक गणेशको आराधना निकै राम्रो हुन्छ। अब त्यसको साधनाका कुराहरू, व्रतका कुराहरू, ध्यानका कुराहरू पनि त्यसमा सम्बन्धित व्यक्तिको आफ्नो चेतनाको स्तर हेरेर अनि त्यसको पनि चाहिँ विभिन्न ग्रेडहरू हुन्छ, त्यो अनुसारले त्यसलाई अपनाउन सकिन्छ। सामान्य व्यक्तिलाई हैन। प्रथमा ब्रह्म सद्भाव, मध्यमा ध्यान धारणा, अधमा जप स्तुति सा मूर्ति पूजा अधमा अधमा भनेर भनेको छ। यो सिद्धान्त अनुसार कुन व्यक्तिलाई कुन खालको चाहिँ व्रतमा राख्दा राम्रो हुन्छ त्यो अनुसार चाहिँ राख्ने गरिन्छ। यो कुराहरू हो। यी चर्चालाई फेरि पनि म जोड्ने प्रयास गरौँला आउने एपिसोडहरूमा, यसरी बुझौँ भन्न खोजेको कुराहरू हो। यहाँनिर एउटा सानो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ, फेरि केही चर्चालाई जोडौँला। नमस्कार गुरु भनेर भन्नुभएको छ। लक्ष्मी देवान हुनुहुन्छ। 2045 साल 3 महिना 30 गतेको उहाँको जन्म छ। बिहानको 8 बजेर 45 मिनटमा सर्लाहीमा जन्मनु भएको छ। उहाँले पनि वैवाहिक विषयको कुरा सोध्नु भएको छ। व्यवसाय र स्वास्थ्यको विषयमा नि उहाँको जिज्ञासा छ। लक्ष्मी देवान बहिनी, ज्योतिषलाई यो टेलिभिजनको सार्वजनिक कार्यक्रममा भन्नु पर्यो, सबैले हेर्न मिल्ने कार्यक्रममा कतिपय कुराहरू, सेक्रेट कुराहरू बताउन अलि साङ्केतिक रूपमा बताउने गरिन्छ, यसरी बुझ्नुहोला। त लक्ष्मी देवान बहिनी, तपाईँको कर्कट राशि सिंह लग्नमा जन्म भएको छ। लग्नमा केतु ग्रह बसेको छ, पञ्चममा शनिश्चर गएर बसेको छ। अहिले 31 वर्षमा रनिङ। राहु ग्रह सप्तममा गएर बसेको छ, अष्टममा मङ्गल छ, माङ्गलिक पनि हुनुहुन्छ। केन्द्रगते च राहु न मङ्गली भवेत् भन्ने पनि छ यद्यपि, तर पनि तपाईँ माङ्गलिकको एउटा त्यहाँ केही कुराहरू देखिएका छन्। बृहस्पति र शुक्र दशममा गएर बसेको छ। बुध र सूर्य एकादशमा, बुधादित्य योग, द्वादशमा चन्द्रमा भइहाल्यो। अन्य महानुभावहरूलाई पनि मैले भन्न खोजेको यो बाधे बाधे जायते तत्त्वबोध भनेर भनिन्छ। मैले बेला बेलामा पनि भनि पनि रहेको हुन्छु, कुनै पाटो असाध्य राम्रो, कुनै पाटो बडो अभिशाप, यस्तो छ हैन। मान्छे राम्रो छ, सुन्दर छ, बेहोरा के भन्छन् नि, उदाहरण मात्रै भनेको है लक्ष्मी बहिनी, मैले तपाईँलाई नै त्यस्तै भन्न खोजे होइन भने जस्तै, अथवा अरू कुरा राम्रो छ, मान्छे ह्यान्डसम छ, के छ आदि इत्यादि छ, तर श्रीमतीसँग अथवा गर्लफ्रेन्डसँग ट्याक मिल्दैन, अथवा युवती राम्रै छ तर उसको सम्बन्धित अब भनौँ न श्रीमान आदिसँग उसको खासै सामञ्जस्यता हुँदैन भने जस्तै कुराहरू। कुनै पाटो असाध्यै राम्रो, कुनै पाटो केही कमजोर पक्ष, यस्तो केही सङ्केत गरेको ग्रह देखिएको छ। त्यसका विभिन्न चरणका विभिन्न प्रकारका स्वस्ति शान्ति अथवा त्यो समस्या निवारणका उपायहरू हुन्छन्, उपचारहरू हुन्छन्। अब मैले यहाँबाट सिधै भन्नुपर्दा मङ्गलको मङ्गल व्रत गर्नुहोस् भन्न पर्यो। केही तपाईँले राहुको पनि केही तपाईँले उपाय अवलम्बन गर्न पर्यो भन्न पर्यो भन्छु मैले है। यो कुराहरू भयो। अब यति भएपछि तपाईँले बुझ्नुहोला है, केही उपाय गर्न जरुरी छ। व्यवसाय तपाईँलाई राम्रो हुन्छ, तपाईँले गरेको काम बडो फस्टाएर जान्छ है। कुनै कुनै समयमा अलि बढी ग्रह बिग्रेको बेलामा चाहिँ भनेका कुरा अलग कुरा हो, नभएदेखि कर्मयोगी मान्छे हो तपाईँ, कर्म पुरुषार्थी मान्छे हो, यसरी बुझ्नु होला। के कर्म गर्ने भन्ने कुराहरू हुन्छन्। तपाईँले आफ्नो योग्यताले भ्याएसम्म तपाईँले आफूले सिकेको, जानेको, पढेको विद्यालाई सिकाउने ट्रेनिङ अथवा शिक्षा दीक्षाको कर्महरू तपाईँलाई राम्रो हुन्छ। फेसनेबल कामहरू पनि तपाईँलाई राम्रो हुन्छ, यो बुझ्नु होला है। व्यवसाय तपाईँको राम्रो हुन्छ, यसो हो है। तपाईँ हिम्मत गर्दै अगाडि बढ्नुभयो हुन्छ हैन। आफूले गरेको व्यवसायमा केही अथवा बढीभन्दा बढी व्यक्तिलाई रोजगार मिलोस् भन्ने हिसाबले तपाईँले त्यस्तो खालको उद्यमतिर उन्मुख भए पनि हुन्छ, त्यो गर्नुहोस्। स्वास्थ्यको विषयमा तपाईँको बुध महादशा चलेको छ, बुध मार्केश दशा हो। थाइराइड जन्य कुराहरू अथवा हार्मोनिक समस्याहरूका कुराहरू सङ्केत छ। अलि खानपानमा ख्याल गर्नुहोला। मुखलाई अलिकति भनेको स्वादलाई अलिकति म्यानेज गर्न सक्नुहोस्, त्यो गर्नुभयो भने राम्रो होला। लक्ष्मी नारायणको चाहिँ बुधबार पारेर स्तुति आराधना व्रत गर्नुहोस्, त्यो गर्नुभयो भनेदेखि स्वास्थ्यमा पनि धेरै हदसम्म हुन्छ। यो आहार विहारमा भनेको जस्तो तामसी भोजन नगर्नुहोस्, माछा मासु, चिल्लो चाप्लो, अमिलो पिरो चिल्लो यी विभिन्न हुन्छन् नि, स्वास्थ्यलाई असर गर्ने खालका चिजहरू त्यो कम गर्नुहोस् भन्न खोजेको हो। त्यो गर्नुभयो भनेदेखि चाहिँ त्यताबाट तपाईँलाई राम्रो हुन्छ भनेको कुरा। त यति भनिसकेपछि तपाईँले सोधेका कुराहरूलाई मैले अर्थ्याएर बताएँ भन्ने मलाई लागेको छ। कर्मयोगी बन्नेतर्फ चाहिँ बढी ध्यान दिनुहोस्। अन्य तपाईँका कुन कमी कमजोरीहरू देखिएका पाटाहरू छन् त्यसमा त्यति धेरै तपाईँले स्ट्रेस नलिने गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि तपाईँ सुखी बन्नुहुन्छ। तपाईँलाई धन्यवाद छ लक्ष्मी बहिनी। यो ज्योतिषीले बेला बेलामा अथवा जतिखेर पनि साकारको कुरा गर्छ भन्ने लाग्छ होला। पक्कै पनि मैले अलिक ग्रहले अलिक बढी तनाव दिएका, अलि नराम्रो दशा चलिरहेका है, अलि बढी नै हुन्छ नि, जस्तो कस्तोसम्म सुनिन्छ भने बढी नै मान्छेहरू हुन त यो अज्ञानता हो है। जस्तो जसरी रात बितेर दिन आउँछ हैन, त्यसै चाहिँ अथवा बिहानपछि मध्याह्न आउँछ, मध्याह्नको यदि चाहिँ गर्मीको सिजन रहेछ र मध्याह्न भएको रहेछ भने असाध्यै गर्मी हुन्छ, तर फेरि साँझ पर्छ, शीतलो समय आउँछ भने जस्तै नराम्रो दशा चलेको रहेछ भने पनि नराम्रो सिद्धिसकेपछि राम्रो दशा पनि आउँछ हैन। प्रत्यक्ष रूपमा हामीले समाजमा पनि त्यस्तो देखिरहेका छौँ। हिजोका दिनहरूमा धेरै चाहिँ स्थिति साँघुरो भएका, एकदम कमजोर अवस्था भएका व्यक्तिहरू पनि, मान्छेहरू पनि तपाईँ हामीहरू नै क्रमशः विभिन्न चाहिँ कालखण्डहरू पार गर्दै केही चाहिँ सुधार भएका अवस्थाहरू पनि छन्, हुन्छ। त्यसै गरी यदि अहिलेको समय त्यस्तो कठिनाइ परेको छ अथवा उन्नति प्रगतिमा बाधा अडचनहरू भइरहेको छ भने पनि ग्रहको स्थिति वास्तवमा कतिसम्मको छ त्यो बुझेर हैन, अनि त्यसपछि कुन समयसम्म त्यो दशाको समय चल्छ हैन, त्यो बुझेर अनि त्यो समय पछाडिको लागि तयारी गर्नु पनि राम्रो कुरा हो हैन। अथवा कुन पाटो नराम्रो छ, ग्रहले साह्रै असर कुन पाटोमा गरेको छ अथवा कुन पाटोमा ग्रहले खासै दिएको छैन त्यो बुझ्ने, त्यतातिर कोसिस नगर्ने र कुन पाटोमा त्यो ग्रहले दिइरहेको छ, राम्रो गर्न खोजिरहेको छ अथवा कारक भइरहेको छ त्यो बुझेर त्यसमा बढी जोड गर्ने गरियो भने पनि चाहे त्यो व्यक्तिको हकमा होस् चाहे समूहको हकमा होस् त्यो राम्रो हुन्छ। त्यसरी गरियो भनेदेखि अनि राम्रो छ। र यो जुन मैले बताउने गरेको के हो भन्नु होला भने मैले साकारको कुरा किन गरेको भने आफ्नो लागि चाहिँ मान्छेले राम्रो होस् भन्ने खोजेको हुन्छ है, तर अर्काको लागि चाहिँ फेरि चाहिँ अर्काको हत्या होस्, अर्काको हिंसा होस् पनि चाहिरहेको हुन्छ। मांसाहार गर्नलाई चाहिँ कसैको हत्या हुनुपर्छ हैन। यदि आफ्नो लागि हित चाहेको भनेदेखि त त्यसले अर्काको पनि हित देख्न सक्यो भने न पो उसको लागि हित हुन्छ अथवा उसलाई राम्रो हुन्छ, तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई यदि आफूले तपाईँको लागि राम्रो खोज्नु भएको छ भने अरूको लागि पनि कमसेकम राम्रो होस् भनेर कमसेकम पोजिटिभ थिङ्किङ त गर्नुहोस्।
अनि पो तपाईँलाई राम्रो हुन्छ त। यो त युनिभर्सल ट्रुथको कुरा हो। यो सृष्टि, यो विश्व ब्रह्माण्ड त सबै प्राणीको लागि हैन, चाहिँ सुरमुनिदेखि भुसुनासम्म सबैलाई बराबर हो हैन। यो ईश्वरीय सत्ता त सबैको लागि बराबर हो। त्यस हुनाले झन् निरीह प्राणीलाई जो बोल्न सक्दैन, जो आफ्नो हात खुट्टाले आफ्नो पौरख गर्न सक्दैन, ती प्राणीको हत्या गर्ने, आफ्नो चाहिँ स्वाद चाहिँ स्वार्थ चाहिँ भर्ने, अनि फेरि के सोच्ने भने अझै मेरो लागि राम्रो भइरहोस् भन्ने गरियो भनेदेखि त्यो वास्तवमै भन्ने हो भने सृष्टिको नियमसँग मिल्दैन। त्यस हुनाले ज्योतिषीहरूले, अन्य ज्योतिषीहरूले पनि र मैले पनि के हो भनेदेखि यदि तपाईँलाई नराम्रो भइरहेको छ भनेदेखि त्यो ग्रहको त्यो खालको त्यो समस्याको शान्तिको लागि तपाईँले पहिलो नम्बरमा पहिलो स्टेप नै साकार बनेर गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँले त्यो बनेको त्यो कमिटमेन्ट गरेको दिनदेखि नै तपाईँलाई केही न केही सुधार आइहाल्छ। यो कुराहरू हो। त दस महानुभावहरूलाई फेरि अहिलेको समयमा यहाँनिर चाहिँ लाग्ला कि कस्तो कुरा गरेको होला, यो समयमा पनि यस्तो भन्ने पनि लाग्छ होला यहाँहरूलाई, तर यो समयमा यस्तो होइन। बुझ्ने व्यक्तिहरूले, यो चाहिँ मानवीय सेन्स भएका व्यक्तिहरूले त्यो धेरै ठाउँमा अपनाइसके। इभन डक्टर वैज्ञानिकहरूले पनि यो कुरा अपनाइसके, डक्टरहरूले पनि यो कुरा मानिसके है। स्वास्थ्यको हिसाबमा जाँदा गएर हेर्दाखेरि पनि अहिले सबैभन्दा बढी रोगको कारक भनेको मांसाहार हो। यो मेडिकल्ली प्रुफ भएको विषय हो। र मैले यो कि म अवैज्ञानिक कुरो गरेको होइन, मात्रै कुनै धार्मिक धर्मको चाहिँ धर्मको वचनले मात्रै भनेको, उनलाई धर्मको वचन नै साइन्टिफिक हो है। धर्म वचन जतिको, धर्मशास्त्र जतिको एकदम प्योर साइन्टिफिक त अरू हुनै सक्दैन। धर्मको विषयमा वैज्ञानिकहरूले अहिले बल्ल खोजी गर्दैछन्। श्रीमद् भगवद् गीताको विषयमा, वेदको विषयमा, वेदान्तको विषयमा बल्ल खोजी गर्दैछन्, हेर्दैछन्, अपनाउँदैछन् र फलो गर्दैछन् हैन। र पनि हामीले सर हेर्दाखेरि चाहिँ के भन्ने गर्छौँ भनेदेखि चाहिँ यो धार्मिकलाई र वैज्ञानिकतालाई चाहिँ एक आपसमा एन्टी बनाएर हेर्ने गर्छौँ। तर उनलाई हाम्रो त्यो बनाएर हेर्ने हाम्रो दृष्टिकोण मात्रै चाहिँ भ्रम हो। वास्तवमा धर्म जतिको चाहिँ साइन्टिफिक अरू केही नै हुँदैन। धर्मभन्दा धेरै तल हो अहिलेको हाम्रो अहिलेको आविष्कारिक वैज्ञानिक चाहिँ प्रोसेस हो त्यो हो। यसरी बुझौँ भन्न खोजेको हो। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सकिसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन्छु। जाँदा जाँदै एकपटक यहाँहरूलाई म यो कार्यक्रममा सहभागी हुने विधिको बारेमा बताउँछु। जसको बारेमा भविष्य निर्माणको विषयमा जान्न चाहिएको छ सो व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ, अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज वा मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रो दीपक गुरु नामको, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी सँगै मलाई आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।